नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म कलाकार यामबहादुर थापा को तर्फबाट म सबभन्दा पहिला अजय नेपाली, उहाँको एक्चुअल नाम त जेब बहादुर सार्की, हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 2 का थुम्काका भाइ, अहिले लुम्बिनी प्रदेशको प्रादेशिक ललितकला प्रदर्शनीको बेलामा आर्टहरू प्रदर्शनी गर्ने अवसरमा भाइसँग चिनजान हुन पाएँ, चिनजान हुने मौका पायो। कलाकार, यति राम्रो कलाकार भाइसँग भेट हुन पायो, चिनजान हुन पायो। र हाम्रो सत्यवती गाउँपालिकामा अझै एकजना कलाकार, राम्रो कलाकार थपियो भन्ने लाग्छ मलाई, त्यसमा एकदम गर्व लाग्छ। र उहाँ दलित भएर पनि अहिले यो ठाउँमा पुग्नु भएको रहेछ, तर उहाँ अँधेरो, बत्ती मुनिको अँधेरो भने जस्तो त्यो अवस्थामा हुनुहुँदो रहेछ। उहाँले पोखरामा हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको रहेछ। उहाँले आर्टहरू त्यतिखेर आर्टहरू धेरै गर्नुभएको रहेछ। त्यतिखेर यो आराधना प्रधान भन्ने नानी 2065 सालमा 2 वर्षको नानी कलिलो उमेर हुँदाखेरि उहाँ यो नानी सेती नदीमा खस्नु भएको रहेछ। यो नानीलाई एउटा कमल नेपाली भन्ने उहाँ भाइले उद्धार 24-22 घन्टापछि उद्धार गर्नुभएको रहेछ यो नानीलाई। अहिले नानी पनि अब कति वर्ष हुनुभयो, अहिले कलेज 12 अध्ययनरत हुनुहुँदैछ। यो भाइ अब उद्धार गर्ने भाइ विदेशमा जानुभएको रहेछ। प्रतिष्ठान पोखरा कास्कीले एउटा बुक छापेको रहेछ। यसको परिकल्पनाकार डिबी नेपाली भन्ने हुनुहुँदो रहेछ। उहाँले यो नमेटिने अनुहारहरु भनेर यो परिकल्पना गर्नुभएको रहेछ। र यहाँ भएको सबै चित्रहरू हाम्रो अजय भाइले बनाउनु भएको रहेछ। यो खोजेर हजुरहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ यसरी पेन्टिङहरू भाइले बनाउनु भएको रहेछ। एकदम यसरी एउटा बुकै तयार भएको रहेछ। उहाँको लागि परिकल्पनाकार डिबी नेपालीज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने यो फोटोहरूको मान्छे नै बाँच्ने त बाँच्ने नै हुनुभयो। उहाँ भाइले पनि यो बुक, यो अजय भाइले पनि अब यसरी छाप्नुभएछ। उहाँलाई पनि बचाउने प्रयास गर्नुभएछ। उहाँको संस्था है, साहसिक बालक कमल नेपालीलाई पनि बचाउने काम यसरी गर्नुभएछ। यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अजय भाइलाई प्रगतिको, धेरै धेरै प्रगतिको शुभकामना। अब यति भएपछि कला मृत्युपछिको जीवन हो भन्ने हुन्छ। भन्ने जस्तै उहाँ पनि अब उहाँलाई बचाउनको लागि, उहाँको कला बचाइदिनको लागि परिकल्पनाकार डिबी नेपालीज्यूलाई पनि धन्यवाद। र भाइले पनि अझै उहाँको मेहनत, परिश्रम र उहाँको कलाहरू अझै अगाडि बढ्नेछ, प्रगति हुनेछ भन्ने धेरै धेरै प्रगतिको शुभकामना दिँदै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।